हेलो गाइज, अनि नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हैन। अनि आज चाहिँ शनिबार है, टक्क खानासाना खाएर चिया सिया खाएर टक्क पसल जान थालेँ हैन। अनि पसल जाँदाखेरिको आजको भ्यू कस्तो हुन्छ, आज शनिबार ह्याप्पी सटरडे, अनि रमाइलो गर्दै जाने हो है। त्यही भएर अनि फेरि आज एउटा यसो धेरै दिन भइसक्यो भ्लग नबनाएको, अनि फेरि आज सेकेन्ड भ्लगमा नि फेरि स्वागत गर्नु न त, हजुरहरूसँग मिलौँ न त भनेर फेरि आइपुगिसकेको छु है। ल फेरि पनि हजुरहरूलाई स्वागत छ कार्की भाइको टक्क गफ गाफमा हैन। स्किप नगर्नु होला, बाटोको भ्यूहरू आउँछ। आज फेरि हेटौँडा बजारको थोरै भ्यूहरू आउँछ। हस् त। ल गाइज, अब चाहिँ मेरो फेरि पसल जाने बेला भइसक्यो होइन। अनि टक्क जाने क्रममा अब म चाहिँ फेरि मेरो यहाँ हिरो होन्डा, यहाँ फेरि साइकल छ है, बुलेट। अनि यो बुलेट फेरि यहाँ बुलेट ट्रेन भन्दा नि फास्ट दौडिन्छ होइन। अनि टक्क यसमा बसेर जाने हो टक्क पसल बिस्तारै आरामले होइन। अनि फेरि मेरो साइकल चाहिँ कस्तो छ भन्दाखेरि ल हेर्नु है त, बवाल छ है, बवालै दौडिन्छ होइन। जे होस् मेरो लागि चाहिँ बवालै कम्फर्ट हुन्छ, टक्क यसैमा जाने हो बजार। फेरि अहिले चाहिँ हामी टक्क राप्ती खोला जाँदैछौँ होइन। अनि राप्ती खोलाको भ्यूहरू कस्तो छ, छेउछाउको एरिया कस्तो छ सबै देखाउँछु होइन। अब बजारमा चाहिँ आज थोरै उयो वातावरण मिलेन है, त्यही भएर अनि बजारतिर चाहिँ गइएन। मैले राप्ती खोला चाहिँ जाँदैछु, राप्ती खोलाको पुरा भ्यूहरू आउँछ, नछुटिनु होला। ल है त गाइज, अनि अहिले चाहिँ म टक्क यहाँ राप्ती खोलाको छेउतिर होइन, यतै छेउछाउमै छु है। अनि टक्क अहिले यहाँ आउँदाखेरि चाहिँ यहाँ ठुलो हनुमानको मन्दिर छ होइन, हनुमान भगवान्को मन्दिर छ। अनि छेउतिर चाहिँ हाम्रो हनुमान भगवान्हरू टक्क घाम ताप्दै जुम्राहरू केलाउँदै बसिरहनु भएको छ होइन। अनि टक्क अनि म चाहिँ यसरी नै थोरै अघि बढ्छु है। यतातिर चाहिँ हाम्रो आश्रम रहेछ क्यारे, यो गुरुकुल जस्तै छ है, गुरुकुलै होला यो, गोरक्ष के को भनेको छ, गोरक्ष यस्तै के छ है। अनि टक्क यहाँ चाहिँ हनुमान भगवान्को मन्दिर छ, दर्शन गर्दै हामी चाहिँ थोरै अगाडि बढ्छौँ होइन। यता सानो मन्दिरहरू पनि छ, ट्याङ्कीबाट पानी चुहिरहेको छ है। अब हनुमान भगवान्को त तपाईँले दर्शन गरि नै हाल्नुभयो होइन। अनि टक्क यसरी नै अनि हामी थोरै अघि बढ्दैछौँ। कस्तो छ भ्यूहरू हेर्नु होला, रमाइलो गर्नु होला, इन्जोयमेन्ट ओके। अनि फेरि फाइनली गाइस अहिले चाहिँ हामी हेटौँडामा टक्क उयो आइपुगिसक्यौँ है, राप्ती खोला आइपुगिसक्यौँ। खोलाको छेउछाउको भ्यूहरू अहिले म राप्ती खोलाबाट पनि तल झरेको छु। टक्क यस्तो छ है, फुलहरू टक्क बवाल फुलेको छेउमा बाँसको झाङहरू छ, शिव मन्दिर छ होइन। अनि टक्क यसरी नै हामी चाहिँ अघि बढिरहेछौँ है। मेरो क्लियर चाहिँ आएको छैन होला जस्तो लाग्यो, क्यामेरा पनि के भयो, क्यामेरा क्वालिटी यस्तै छ है, यस्तैमा चित्त बुझाइदिनु होला हजुरहरूले होइन। त्योभन्दा के भन्नु र। अब अहिले टक्क कुरा गर्ने हो भने चाहिँ अहिले टक्क हामी राप्ती खोलामा आइपुगिसक्यौँ है। अनि फुलहरू फ्लावरहरू तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, यस्तो छ है भ्यू। यतापट्टि बाँसको झाङहरू छ, ठुला ठुला रुखहरू होइन, यसरी फुलेको ठाउँ छ। अनि टक्क म चाहिँ अहिले यहाँ तलबाट बिस्तारै माथितिर लागिरहेको छु है। यतापट्टि के हो खानेपानी व्यवस्था के को छ होइन। अनि टक्क यसरी नै गइरहेछौँ। अनि यहाँनिरबाट चाहिँ पुरा क्लियर भ्यू आउँछ जस्तो लाग्यो है। म चाहिँ थोरै यतापट्टि आइपुगिसकेँ होइन। अनि यहाँबाट चाहिँ फुल भ्यू राप्ती खोलाको होइन, कस्तो छ राप्ती खोलाको भ्यू ल हेर्नु होला। उतानिर चाहिँ भुराहरू नुहाइ पनि रहेका छन् होइन। अनि यहाँबाट चाहिँ नुहाइरहनु भएको हाम्रो दाईहरू। खोला चाहिँ यस्तो छ है, यहाँबाट राप्ती खोला टक्क गइरहेको छ, यस्तरी गएर वहाँनिर पुगिरह, वहाँनिर बुद्ध भगवान्को मूर्ति पनि रहेछ होइन। टक्क यस्तो छ है, यस्तो छ भ्यूहरू, खोलाहरू छेउछाउ पनि रमाइलो छ, दृश्य मनमोहक दृश्य छ होइन। यहाँनिर बवाल छ, माथि स्मारक डाँडा, यतापट्टि गाडीहरूको पनि त्यस्तै उछलकुद है, फुलबारी सबै त्यस्तै छ। अनि यसरी नै म नि फेरि थोरै फुलतिरै लाग्छु, फुलबाट नि सानो भिडियोहरू बनाउँछु, क्लिपहरू आइरहन्छ होइन। यस्तै छ हाम्रो चालामाला। अनि पछि फाइनल्ली भन्ने हो भने चाहिँ यहाँनिर राप्ती खोलाको तल्लोपट्टि चाहिँ होइन हाम्रो बस्ने ठाउँ पनि रहेछ होइन। अनि म चाहिँ यहाँ यसो आएर बसेको जस्तो गर्छु है। हेटौँडा उपमहानगरपालिकाले बनाइदिएको रहेछ यसरी होइन, फुल टु फुल चिल्याक्स पारामा बस्नलाई ठाउँहरू है। अनि यहाँ तल आएर चाहिँ यस्तो भ्यूहरू कस्तो छ भनेर हेर्दैछु है। खोलाहरू चाहिँ पुरा शान्त रूपमा बगिरहेको छ है। जाडो महिना भएर पनि होला, अनि ठन्डीको मौसममा फेरि उयो हजुरको खोलाहरू पनि खासै त्यस्तो बेगमा हुँदैन नि त। अनि हाम्रो राप्ती खोला त त्यही हो। अनि यहाँ तल आएर चाहिँ यसो हेरिरहेको छु है, यस्तो ढुङ्गाहरूमा पनि टक्क रङ रोगन लगाएर राखिएको छ होइन। खोलाको बेग पनि यस्तो छ, तलबाटको भ्यू चाहिँ यस्तरी गइरहेको छ है। हाम्रो यता चाहिँ साँच्चै गुरुकुल र मन्दिरहरू रहेछ है, पाठपूजा पनि चलिरहेको छ। मैले नि यसो हेरेँ, मनबाट टक्क भगवान्लाई दर्शन गरेर यसो मासतिर लगाइरहेको छु है। अनि यता चाहिँ गुरुकुलै रहेछ, मैले हजुरलाई यसो गेस गरेर पनि भन्दा थिएँ। फुलहरू बवाल फुलिरहेको छ, अगाडि टक्क चटपटे पसल छ, यता यस्तो छ है बवाल।
हेलो अनि नमस्ते गाइज, अनि नमस्ते चाहिँ हाम्रो अहिले नमस्ते इन्टरप्राइजेस हेटौँडाको बजारबाट होइन। अनि हेटौँडा बजारमा चाहिँ अहिले के छ भन्दाखेरि पुरा जाडो महिनामा है जाडो बढेर हैरान छ। अनि हाम्रो पसलको भ्यूहरू चाहिँ कस्तो छ भन्दाखेरि मान्छे सान्छे एकजना छैन। अनि हाम्रो यहाँ करण चाहिँ जतिखेर पनि बिहानदेखि नै होइन मोबाइल हेरेको हेरै हो है।
अबि कुदेको चाहिँ देख्दैन है।
अनि भाउजू कहिले काहीँ क्यामेरा र कहिले काहीँ यहाँ टिकटक हेरिरहनु भएको छ हाम्रो बाबुजी।
हो
अनि अगाडिपट्टिको सिनहरू चाहिँ यहाँ व्यापार नभएर पुरा सुनसान छ है।
अच्छा, कस्तो बाटो रहेछ है भाउजू, डुङ डुङ कुदेको चाहिँ देख्दैन, मोबाइल हेरेको मात्रै रहेछ।
हेर्नु त हाम्रो भेना चाहिँ ऊ त्यहाँ झोला फालिरहेछन्, अगाडिपट्टि भए पुरा पानीपुरी बनाएर हैरान छ।
यो अनि यो फेरि यो छ नि पानीपुरी छ नि, यो त एकदम वर्ल्ड वाइड हो होइन, ओल्ड एकदम ओल्डको सबैभन्दा पुरानो 22-25 वर्षको पुरानो हो यो पानीपुरी, एकदम मिठो छ। उहाँले बनाइदिएको। तपाईँलाई यदि खान मन लाग्छ भने हेटौँडा 10 बस पार्कमा आइदिनु होला। धन्यवाद।
अबि भाउजूले राख्नुपर्छ अब।
पानीपुरी चाहिँ 10-20 वर्ष पुरानो हो है। अनि त्यो पानीपुरी पसलमा चाहिँ अहिले जे होस् मान्छे थोरै देखिया छ, पसलमा चाहिँ अहिले खासै मान्छे छैन होइन। अनि आज फेरि भिडियो चाहिँ किन बनाउनु भन्दाखेरि पसलमा मान्छे नभए नि अहिले हामी चाहिँ व्यापार गरेर टक्क बसेका छौँ है। त्यही भएर अहिलेको लागि चाहिँ आनन्द नै छ है। जस्तो सुकै भएन नि यतापट्टि हाम्रो बिच दाइ हुनुहुन्छ टक्क म पसलमा। अनि यसरी यहाँ बत्तीहरू पनि बलिरहेछ, हाम्रो यहाँ जुत्ताहरू यसरी बसिरह होइन। अनि हामी चाहिँ यसो टाइम पास गर्दै मोबाइल हेर्दै बसिरहेको बेलामा टक्क एउटा भ्लग बनाइदिउँ न त भनेर भ्लग बनाइरहेको है। यो चाहिँ हाम्रो पसल चाहिँ हेटौँडा 10 बस पार्क ठ्याक्क हङकङ बजारको अगाडिपट्टि छ होइन। ठ्याक्कै यो फेरि गऱ्यो है टक्क त्यहाँनिर बसिरहेको हुन्छ। यसो केही पऱ्यो भने आउनु होला है त। ल यस्तो पसलको एक राउन्ड हाम्रो भाउजू, हाम्रो करण।
भिडियो खोल्नु न।
नमस्ते, खै त म नमस्ते, नमस्कार सबैजनालाई मेरो तर्फबाट।
ओके, ए नमस्ते देऊ। ल
नमस्तेको न्यु बोय,
ओके है, नमस्ते गर्ने हो है।
हाम्रो रियाजको भ्लगलाई सब्सक्राइब गरिदिनु होला अनि धेरै धेरै सपोर्ट दिनु होला।
माया गरिदिनु होला सबैजनाले।
अनि त्यसपछि लाएर हामी चाहिँ तपाईँहरूलाई बेला भनौँ न के अरे त्यो यस्तै भिडियोहरू आउँदै गर्छ।
ऊ एकदम हेल्पफुल खालको, एकदम मिल्ने खालको छ, सबैले माया सपोर्ट गरिदिनु होला। धन्यवाद। रियाज भाइरल होस्।
अनि त्यसपछि
ल यति तारिफ पछि चाहिँ मेरो नाक फुलेर झर्न थालेको छ। म अब धेरै बोल्ने अवस्था छैन, नाक थाम्नु छ होइन, आवाज राम्ररी नआउला, त्यही भएर
7000
हामी अब बिस्तारै बिस्तारै माइक किन्ने हो है।
अहिलेको लागि चाहिँ यसो राख्दा जस्तो गर्छ है। ओके, बिस्तारै बिस्तारै माइक आउँछ। भिडियोको क्वालिटीमा चाहिँ प्लिज है, अहिलेको लागि चाहिँ यस्तै छ,
हो
32।
बिस्तारै बन्छ होइन, बवाल हुन्छ। ओके ल, अब एकैछिनपछि
फाइनली गाइस हामी चाहिँ अब होइन
त्यही
केही समयपछि फेरि म आउनेछु है त। ल
हो।
खाली हो।
नमस्ते गाइज, अहिले चाहिँ अनि फेरि हाम्रो पसलमा पुरा यहाँ हेटौँडामा साँझ परिसकेको छ। अनि यहाँ हेटौँडाको यहाँ साँझ चाहिँ कस्तो छ भन्दाखेरि पुरा हुस्सु कुहिरो यहाँ लागेर पानी सानी परेर हैरान छ, चिसो जाडो बढेर लाइन पनि गएको छ हाम्रो, त्यही माथि इन्भर्टर पनि बिग्रेर हैरान छ। अनि हाम्रो एरिया चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, अँध्यारो छ। यहाँ करण हाम्रो बाहिर कपडा हेर्दै पुरा कसै चोरेर लान्छ कि भनेर सेक्युरिटी गार्डको काम गरिरह।
हजुर
भाउजू जाडो छ, मान्छे आएन, टेन्सन लिएर यहाँनिर यी मान्छे हेर्दै बसिरहनु भएको। अनि फेरि त्यो दिउँसोको जस्तो त्यहाँ त्यो हाम्रो यहाँ भैया चाहिँ टक्क पानीपुरी उसु लिएर बसिरहेको छन् अगाडि, भेना उयो हो जहिले पनि फर्ममा। अनि बाहिरको कुहिरो परेर हैरान छ। बाहिर चाहिँ कस्तो छ भन्दाखेरि ल हेर्नुहोस् यस्तो छ है हेटौँडा बजार।
यताबाट चाहिँ कुहिरो हो, उताबाट चाहिँ छ।
माथि साथी पुरा हुसु सुसु कुहिरो लागेर केही पनि राम्ररी देख्न सकेको छैन। त्यो घरको पछाडि के हो केही छैन है, यस्तै छ पसल, यस्तै छ। अनि यसरी अँध्यारोमा पानी परेर हैरान छ।
पर पर पार्नु त्यो भिज्यो कि कपडा हेर करण, त्यो भाइ
ए त्यो ए ला त्यो लेदरको हो, त्यो लेदरको हेर त,
हो त्यो हेर,
त्यो त जान्छ नि त फेरि। हेर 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 हेर।
लिएर आऊ त्यो।
अनि यसरी नै पानी परेर पुरा कपडा सपडा हेर्दै हेर्दै हाम्रो चाहिँ यहाँ दिनचर्या गइरहेछ होइन। बेलुका छ व्यापार आज फेरि यस्तै मौसम भएर नि होला खासै मान्छेहरू आएनन्।
त्यो डमीको नि निकाल।
अब फेरि एकैछिनपछि यसो भ्यूहरू देखाउँछु। ओके भन्नु भने फेरि यहाँनिर बाटोमा फेरि भिजेर हैरान छ, बाटो भिजेर है, बाटो पुरा भिजा छ पानी परेर। ओके अनि नमस्ते गाइज होइन। अनि अहिले चाहिँ हामी टक्क फेरि पसलमा छौँ है। अनि बेलुकाको पनि पुरा साँझ परिसकेको छ। हाम्रो अङ्कल पुरा त्यो चियाको पैसा लिन आइसक्नु भयो है। अनि टक्क दिनभरि केही काम छैन है, टक्क बस्ने हो, मान्छे सान्छे छैन। मौसम पनि त्यस्तै जाडो छ है। बाहिर कुहिरो लाएर कस्तो भए देखाइदिनुहोस्,
कुहिरो है यताबाट चाहिँ देख्छ
कुहिरो लाएर बाटो भिजेर पुरा पानी सानी परेर हैरान छ है हेटौँडामा।
हेटौँडामा।
दामाङतिर दामाङ पालुङतिर चाहिँ अलि हिउँसिउँ पनि पऱ्यो होला, अहिले जाडो भएर हैरान छ।
त्यही न्युज पाएको छौँ है।
यी त्यस्तै न्युज पाइरहेको छ। अनि ज्याकेटहरू बाहिर यसो राखेको, सोपिसको ज्याकेटहरू भिजाएको छ, यहाँ भित्र लिएर आएर यसो पुस्दै है टक्क बस्दै। हाम्रो क्यामेराम्यान चाहिँ टक्क करण, यता भाउजू, भाउजूको पानी काम चाहिँ जहिले पनि यसरी नै पैसा गरेर टक्क बिटा सिटा सम्हाल्ने हो है।
पैसा।
हाम्रो भाउजूको हातमा फेरि बिहानदेखि बेलुकासम्म पैसा टुट्दैन नि, फेरि लक्ष्मी हो है हाम्रो भाउजू भने। अनि यसरी नै अनि यो भ्लगको बिचमा हाम्रो अभिषेक दाई the killer आइपुग्नु भयो है।
यो गाइस
हेलो,
अनि हाम्रो अभिषेक दाई चाहिँ फेरि हाम्रो पसलकै सान मान हो है।
म चाहिँ यहाँ अलिकति के भन्दाखेरि खासमा भाउजूलाई डर लाग्छ भनेर
म गाडा आएको।
साथी आइदिएको म। ओइ भाइ, आँखामा नमार्न यार।
यसरी यसरी लाइन गएर हैरान भयो बेला अनि हाम्रो अभिषेक दाई चाहिँ पुरा त्यो गार्ड बनेर होइन, सेक्युरिटी गार्ड बनेर आउनु भएको छ है। अभिषेक दाई चाहिँ फेरि साँच्चै भन्यो भने चाहिँ बवालै हो।
गाडा होइन है, ल मेरो साथी
गाडै हो म, bodyguard bodyguard
bodyguard. हेर्दा नि त्यस्तै जिउ ज्याङको छ मेरो देवरको।
अनि बढी
Lovely Singh reporting 1 2 3।
अनि अहिले फेरि अभिषेक दाई चाहिँ फेरि चार्जिङमा हुनुहुन्छ है।
खाए खाएन।
अनि यहाँ हेर्नु
सुर्ती सुर्ती पावर 24 our.
ऊ अभिषेक। हेलो गाइज, अनि अहिले जाडोको बेला अनि अहिले फेरि अनि हामी चाहिँ यहाँ पानीपुरी खान गइरहेछौँ है। अभिषेक दाईको फेरि यहाँ नयाँ एउटा आइडिया प्लान आयो है नयाँ।
आइसकेको छ।
अनि टक्क अगाडिपट्टि चाहिँ भएकोमा सुक्खा पनि दिन्छ र एक्स्ट्रा हुन्छ।
जाडो पानीपुरी खा। सुक्खा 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 पनि दुइटा गर है, सुक्खा दिइहाल्छ नि,
ल म त्यहाँनिर माग्छु, फेरि दिएन भने फेरि के गर्ने।
दिन्छ क्या, जान यहाँ कसलाई।
ल अभिषेक दाईले फेरि एक्स्ट्रा भन्नुभयो है, म त्यो पनि लिएर आउँछु।
भाउजू पानीपुरी खानु है,
भाउजू पनि रेडी भएर बसिरहनु भएको।
ए जा न त लिएर ल।
ल म चाहिँ गइहालेँ, अगाडिपट्टि छ है हाम्रो। ओके, त्यहीँ हाम्रै दाइकोमा गइरहेको छु, पानी परेर हैरान छ। ओके ल है त गाइज, आइपुगिसक्यो हाम्रो पुरा पानीपुरी
ल भाउजू ल
नखाने, अघि नै खाएको मैले।
है, रेडी भएर आएको छ।
खानु न, एउटा खानु ल, एउटा खानु न, एउटा खानु ल।
अनि भाउजू, ल भाउजूबाट रेडी है त, भाउजूले फर्स्ट बाइट भाउजूबाट भनेको अभिषेक दाइले हान्नुभयो हान्नुभयो हान्नुभयो। ल आज जाडो महिनामा है पुरा पानी परेर हैरान थियो, दाइले फेरि एक्स्ट्रा सुक्खा पनि दिनुभयो है, त्यसमा चाहिँ म फेरि अलिक खुसी नै छु।
एउटा पानीपुरी खा।
अभिषेक दाइ टेस्ट कस्तो छ?
मिठो छ भाइ, देखाउनु न।
ल है त, ल
देखो न मैले खाएको नि।
अहिले सुक्खा
ल त्यही हो सुक्खा। ल ल सुक्खा चाहिँ यस्तो आँडे, सुक्खा चाहिँ यस्तो आँडे पाडे टाइपको दिनुभएको छ है, मैले
ल
मसलै खाइन्छ यार।
केही पनि भनिनँ।
यहाँ देखो, यहाँ देखो।
ल करणले पनि हाने।
ल खा न, खा त पनि खा।
अभिषेक दाइ चाहिँ फेरि स्वाद
यो कतिको पानीपुरी?
यो 50को रे, मलाई चाहिँ 50को भनेर दियो है, ठग्यो कि जस्तो लाग्यो। के हो
हजुर
त्यो भैयाले चाहिँ मलाई फाइनली ठगेछ है। अब भैयाले ठग्यो भनेर जुझ्न चाहिँ म अहिले जान्न, अहिले म भ्याउँदिनँ, पानीपुरी खाँदैछु, केही समयपछि फेरि जाउँला।
खा खा।
ओके